Episode 03, first time physically podcast.
Episode 03, first time physical podcast होइन।
Let's go.
Happy Dashain each and every one, inside outside Nepal होइन।
Happy Dashain. आज दसैँको टिकाको दिन।
आज दसैँको टिकाको दिन, हामीले टिका लगाउन पाएन, बासु पनि खान पाएन।
तर रेकर्ड भयो कि रेकर्ड भयो कि बस्छ। सो फर्स्ट थिङ फर्स्ट, हाम्रो this fight week of UFC 320, Alex Pereira versus Ankalaev 2.
UFC 320
What's your prediction? What do you think, like कस्तो type of
rematch, like based on their past fight होइन, लाइक राम्रो अति बोरिङ होइन, लाइक बेस्ट कसैको पनि बेस्ट साइडै हेर्न पाएन।
लास्ट फाइट त अति बोरिङ, कज
लाइक परेराले पनि खासै केही देखाएन त्यो टाइममा, अनि अङ्कालेभले पनि लाइक टेक डाउन गर्न खोजिरहेको थियो तर टेक डाउनै गर्न सकिरहेको थिएन होइन।
सही,
अब लास्ट टाइम चाहिँ अति नै बोरिङ थियो। अब let's see,
not that boring, तर हाम्रो एक्सपेक्टेसन चाहिँ बोरिङ त बोरिङ, कज
अति नो एक्सपेक्टेसन भन्दा पनि बोरिङ अझै
एलेक्स पेरेराको राम्रो स्ट्राइकिङ हेर्न मन थियो, एन्केलेभको त रेस्लिङमा लग्छ थियो, एउटा टेकडाउन भएन, बोरिङ एज फक।
लाइक रिम्याच चाहिँ लाइक अब अलेक्स पेरेराको चाहिँ अति अलिक धेरै नै ग्याप पछि चाहिँ उसले फाइट गर्दैछ यो टाइम चाहिँ। I hope this time you will be showing some bang होइन।
अरू त नै trash talk,
trash talk है,
like unexpected trash talk.
Trash टकमा चाहिँ के भयो अरे, सुरुमा चाहिँ कन्भर्टर थियो होइन तिनीहरूको,
सुरुमा चाहिँ अब कन्भर्टर आएको थियो, उसले चाहिँ मैले यस्तो फाइट मलाई यस्तो झगडा गराउनु छैन टाइपको होइन, नै उसले भन्दा बित्तिकै फर्स्ट लाइनमै मैले यस्तो गर्दैन कि, मैले पनि डिटेलली हेरेको छैन, बट काइन्ड अफ त्यस्तै थियो।
ए सुरुमा चाहिँ ट्रान्सलेट गरिरहेको थियो त्यसले। सुरुमा चाहिँ कसले गरे
एलेक्स पेरेराले काइन्ड अफ ट्रास टक गरौँ टाइपको, मेग्रेगरवाला भाइ टिम टाइपको फोनबाट
कि कन्भर्टर म्याग्रिगर भाइ लास्टमा त फोनबाट होइन सुरुमा टसाइरहेको थियो
अति। तर एलेक्स पेरेराको जुन हाइप थियो त्यो back to back back to back win थियो नि त, त्यो बेलामा हाइप थियो, क्या डाउन भइदियो नि त।
back to back. अनि लङ टाइम पछि चाहिँ he will back होइन this time. अब let's see के हुन्छ
त्यही त, त्यो फाइट पछि त अति डाउन भयो नि त जति भयो नि। त्यसपछि चाहिँ he try to act like McGregor, अब do like McGregor, अब त्यो त युएफसीमा सबैले त्यही हो। त्यही पनि एलेक्स पेरेराले त्यो चाहिँ ट्रास टक गर्न खोजेको, उसको छैन नि त, इङ्ग्लिस छैन अहिलेसम्म, उसको त्यो साइड देखेकै छैन एक्कासी।
है। तर फाइट गेममा चाहिँ like if you don't know होइन how to talk English होइन, एउटा मार्केटिङमा चाहिँ एउटा के भन्छ डिसएडभान्टेज चाहिँ अलि हुँदो रहेछ,
त्यो चाहिँ अति डिसएडभान्टेज त्यो चाहिँ धेरै चाहिँ हुन्छ।
किनकि म्याक्सिमम् अडियन्स अब इन्टरनेसनल ल्याङ्ग्वेज भयो नि त इङ्ग्लिस त। अब if you don't know अब इन्टरनेसनल ल्याङ्ग्वेज नै अब त्यो त अति मार्केटिङमा चाहिँ डिसएडभान्टेज हुँदो रहेछ।
If Oliveira अनि पेरेराको राम्रो इङ्ग्लिस
ओलिभेराले पनि है, ओलिभेराको पनि छैन नि इङ्ग्लिस त,
छैन, त्यही त, इफ तिनीहरूको इङ्ग्लिस हुन्थ्यो भने उनीहरूको जुन लेभलको छ त्योभन्दा अझै पाउने डिजर्भिङ
तर खासै बोल्ने मान्छे होइन ओलिभेरा पनि खासै बोल्ने मान्छे होइन, परेरा पनि खासै बोल्ने मान्छे त होइन।
होइन। If English जान्थ्यो भने हुन पनि सक्थ्यो।
If they know अब केही हुन्थ्यो। अब नेक्स्ट फाइट चाहिँ के अरे, मिराब भर्सेस, नेक्स्ट फाइट भनेको मिराब भर्सेस कोरी स्यान्डर्सन होइन, त्योमा त 100% मिराब।
कोरी स्यान्डर्स हुनु त्यो स्ट्रेट अफ मिराबको जुन लाइफ, जुन उसको युएफसी जुन करियर हेर्दा चाहिँ उसको सब विन नै राम्रै तरिकाको विन रहेछ नि त युएफसीमा।
मैले हिजो उसको इन्टरभ्यू हेरेको थिएँ कि लाइक फर्स्ट टाइम युएफसी खेल्दा चाहिँ उसले 10,000को कन्ट्र्याक्ट थियो, हार्यो हो कि जित्यो पायो होइन, फर्स्ट टाइम हार्यो अनि 10,000 पायो, ठिक छ ओके।
हारेको हो त, हार्यो
त्यसपछि चाहिँ गयो ब्याक टु वर्क होइन, अनि सेकेन्ड टाइम सायद जित्यो 20,000, सरी फर्स्ट टाइम उसले चाहिँ 7,000 पाएको थियो, $7,000। अनि सेकेन्ड टाइम चाहिँ 20,000 फाइट फी अनि $50,000 चाहिँ बोनस।
बोनस
सिधै गएर अनि म काम छोडेँ भनेर पुरा वर्कबाट चाहिँ रिजाइन हानिदिएर होइन, आधी बोनस चाहिँ आफ्नो कोचलाई यताउता कार सार किन्यो अरे, अनि पुरै पुरै भ्याएको अरे होइन। अनि फेरि ब्याक टु अर्को फाइट जितेको टाइपको भन्ने मैले सुनेको थिएँ।
आयो।
अब के थियो
उसको 4-5 इयर्सदेखि चाहिँ सब विन स्ट्रिकमा रहेछ नि त। उसको युएफसीको फर्स्ट फर्स्ट करियरमा त एक दुई दुई तिनवटा लस रहेछ।
दुई तिनवटा लस थियो। तर ऊ चाहिँ अलि डिसिप्लिन चाहिँ मलाई खासै लाग्दैन। एज अ फाइटर चाहिँ लाइक डिसिप्लिन खासै छैन, तर
ऊ डिसिप्लिन त छैन। अब जुन बाहिर डिसिप्लिन हो भने वर्कआउटमा चाहिँ डिसिप्लिन
वर्कआउटमा अब बेस्ट त हुनपर्छ नि होइन, एज अ फाइटर।
बाहिर चाहिँ डिसिप्लिन छैन उसको।
बाहिर चाहिँ छैन।
कहिले नास्टी नास्टी काम गरिरहेको हुन्छ, कहिले के।
नेस्टी नेस्टी हावा हावा, त्यो के भन्छ, हस्कीले जस्तो काम, हस्की डगले जस्तो बिहेभ गर्छ कि त्यसले। तर वेन त्यो ब्याक टु के, when he back to octagon होइन, he perform very खतरा नै त्यो त Of course.
Is beast. Merab is beast, man. उसको लाइक अब एज कम्पेयर टु जो पनि हेरौँ, फाइभ राउन्डमा जाँदा जो नि थाक्छ थाक्छ, तर उसको त्यो 5% थाकेको जस्तो पनि देखिन्न क्या उसको फुल ओन जोसमा अन्त फाइट।
त्यो कार्डियो वाइज त प्योर मसिन नै हो मिराब चाहिँ।
मिराब त उसले त्यो के अरे कन्स्ट्रक्सन कामहरू गर्दो रहेछ नि त पहिला, त्यो डिस्ट्रोय गर्ने टाइपको कि
अर्को कन्स्ट्रक्सन भन्दा पनि त्यो मोरओभर जेनेटिक नै, ढुङ्गा सुङ्गा फोर्ने के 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 थियो त्यो।
उसको आउँछ नि त पुरानो भिडियो पनि कहिले।
मोरओभर त्यो कन्स्ट्रक्सन भन्दा पनि जेनेटिक नै हो त्यो।
Is from England होइन?
इङ्ल्यान्ड होइन,
इङ्ल्यान्डै हो।
इङ्ल्यान्ड त हो, तर त्यो चाहिँ मेन भनेको चाहिँ दागिस्तान। उस हाम्रो इलिया टपोरी कुन कन्ट्री रे?
स्पेन।
स्पेन त त्यो पछि हो, माइग्रेट गरेको त्यो त
ए
वारवाला कन्ट्री है, कस्तो नाम आएन यार।
ए ओके ओके।
अबसम्म के थियो भने मैले याद गरेँ भने भन्छु।
तर मिराब उसको
अनि अर्को नेक्स्ट फाइट भनेको जिरी भर्सेस हिल।
जिरी भर्सेस
हिल दुइटा हरामी उस भएको थियो नकआउट त लास्ट टाइम त। अलेक्स परेराले नै गरेको नि दुइटालाई।
होइन, जिरी चाहिँ एलेक्स पेरेराको लस भयो
जिरी पनि हिललाई पनि एलेक्स पेरेराले नै हो खासमा।
हो। तर लाइक if any one
तर त्यो जिरी चाहिँ खतरा छ मान्छे त्यो त।
उसको ट्रेनिङ भिडियोहरू डेन्जर आउँछ,
त्यो ट्रेनिङ भिडियो अनि त्यो फोटोहरू चाहिँ हरामी आउँछ त्यसको चाहिँ होइन। Let's see अब के हुन्छ
ट्रेनिङको भिडियोजहरू खतरा आउँछ। तर if you are MMA fan, यो कार्ड हेर्नै पर्छ।
यो कार्ड चाहिँ। If you are like अब रियल्ली एमएमए फ्यान होइन, if you love like banger something except त्यो बलिङ ब्याटिङ होइन, यो चाहिँ यो this time
Fuck that bowling, batting and all this. त्यो तर respect to Nepali cricket team, West इन्डिजलाई जित्ने भने सानो कुरो होइन।
चाहिँ Nepali West इन्डिजलाई जित्यो होइन। वेस्ट इन्डिजभन्दा अगाडि अस्ति कोसँग खेलेर अर्को
अब त्यो let's not go into that. तर जुन वेस्ट इन्डिजसित तिनवटा गेम थियो, दुइटा जित्यो। मैले कहिले क्रिकेट हेर्दैन, त्यही थर्ड म्याच हेरेको, त्यही चाहिँ हारिदिएर।
कुनसँग हार्यो?
त्यही वेस्ट इन्डिजसित फ्रेन्डली गेम हो कि समथिङ रहेछ नि त, T20, दुइटा जित्यो, अब लास्ट हो भनेर हेर्न थालेको, त्यही हारिदियो।
ए ए
तर जुन वेस्ट इन्डिजको मेन टिमसित रहन्छ नि त, क्रिस गेलहरूवाला त थिएन
क्रिस गेल त अनि रिटायर भइसक्यो नि त, अनि मेन टिम नै हो
भने त्यो मेन टिम होइन अरे खै, Maybe.
होइन? I don't know about that. अर्को चाहिँ अर्को हाम्रो उस्मान भर्सेस त्यो आइरिस गाई हङ्गर है के हो त्यसको नाम, हिङ्गर हो कि के छ त्यो खबिबको भाइ भर्सेस पिएफएलमा
कुन ए कुन पिएफएल? पिएफएल, ए PFL is happening tomorrow होइन कि टुडे?
टुमा दुबई कति दुबईको 11:30 होला टाइम सायद। अनि यता नेपालमा पनि हुँदैछ कि होइन, यता के अरे हिमालयन ब्लड, त्यहाँ पनि फाइट हुन थालेको।
के होइन, तर एमेचर
हिमालयन ब्लड झापा कि पोखरा?
दमक
ए दमक, सरी, हिमालयन ब्लड दमक भने झापा नै भयो। त्यो चाहिँ उसले हो कि होइन, हाम्रो के दाइ रे आर्मीवाला दाइ, कस्तो बिर्स्यो दाइको नाम यार।
होइन होइन, आर्मीवाला दाइले त गोर्खा training, he is more over into like British and सिङ्गापुरवाला भर्ती गराउने।
ए ए नाइस नाइस।
उसको जिमै भनेर छैन, बट सम सर्ट अफ एउटा ब्यागहरू प्याडिङ उसहरू छ, बट त्यस्तो एमएमए जिमै भन्ने चाहिँ होइन। हिमालयन ब्लड एन्ड गोर्खा त्यो भन्ने चाहिँ होल डिफ्रेन्ट उस छ।
ए अस्ति लास्ट टाइम भएको के अरे कुन रे सिक्किमतिर भएको थियो अरे हाम्रो
केमा? ए त्योबाट चाहिँ हिमालयन ब्लडबाट गएको।
हिमालयन ब्लड, त्यो उसको लिक सर लिक भन्न आयो त्यो प्लेटफर्म चाहिँ कुन रे?
Primal war, primal war
Primer warrior, primer war, त्यो चाहिँ कुन रे सिक्किममा भएको होइन।
त्यो चाहिँ सिक्किममा भएको।
त्योमा कसले एउटा अभि के अरे मेन कार्ड जित्यो,
ए ओके, डा मेन कार्ड निराजन पराजुली
निराजन पराजुलीले मेन कार्ड मजाले जित्यो। अनि हाम्रो अश्विनले पनि जित्यो, एउटा चाहिँ लस गरे।
त्यो जित्यो, अस्बिनले जित्यो। उसले त 43 सेकेन्डमा नकआउट, त्यो गेम नि राम्रो। बरु जुनले हारे कृतिम श्रेष्ठ भन्नेले हारे, उसको फाइट राम्रो थियो।
अनि अरू अर्को हाम्रो हिमालयन ब्लडबाट भएको
हिमालयन ब्लडबाट एउटाले हो कि दुईटाले जित्यो।
दुइटाले जित्यो।
अँ, तिनीहरू पनि राम्रो थियो।
नेपालले चाहिँ एमएमएमा प्रगति गर्दैछ।
अँ, हिमालयन ब्लडबाट पनि राम्रो हो त्यो चाहिँ।
Okay, got it.
जुन नेपाल वरियर सिरिजमा आयो नि, त्यसले नि केही न केही सम सर्ट अफ राम्रो चाहिँ गर्यो है। किनकि first thing त अब जुन प्राइमल वारले चाहिँ थाहा पायो अनि उनीहरूलाई बोलायो।
Nepal
नै भने त।
होइन, त्यो त Nepal warrior championship Nepal series भनेको त होइन, नेपाल सिरिज भनेको त्यो फाइटरलाई प्रमोट गर्ने त स्टार्ट गरेको त।
अँ, सिरिज। त्यही त, त्यो चाहिँ बेस्ट हो क्या त्यो।
बेस्ट नै हो, नयाँ नयाँ फाइटर ग्रो गर्ने प्लेटफर्म बेस्ट नै हो नि नेपाल एनडब्लुसी सिरिज है।
नेपाल वरियर च्याम्पियन्स बेस्टै हो। अनि अँ,
त्यसमा पनि खतरा खतरा छ हौ।
खतरा छ। अस्ति त्यो ओलिभेरा टाइपको आयो।
अस्ति त्यो दमकको चाहिँ मलाई खतरा लागेको है, त्यो निरज होइन त्यसको नाम,
अँ, त्यो जुन सेल्फ ट्रेन वाला होइन, त्यो ब्रो अँ दामी थियो नि त।
सेल्फ ट्रेन त्यस त बाफ्रे उसको त पुरै मसिनै थियो हो त्यो, उसको स्ट्यामिना त।
अँ, स्ट्यामिना। ऊ कस्तो, म त सेल्फ ट्रेन गर्छ भन्दा नि पताउने कुरो नसक्ने टाइपको।
अँ उसले उसको चाहिँ लाइक युकी स्टाइल दिइरहेको थियो बिच बिचमा।
अँ, उसले कस्तो के टेक्निकल हल्का फुल्का थियो के, सेल्फ ट्रेन जस्तो चाहिँ थिएन।
अँ
उसले सायद केमा कतै इन्स्टातिर मैले देखेको थिएँ कि हाम्रो अक्टाटक्समा उसले म्यासेज हो कि समथिङ लाइक समथिङ गरेको, अनि भिजिट गर्दा उही रहेछ लास्टमा हेर्दा।
होला उसको स्ट्यामिना चाहिँ बब्बाल थियो।
दामी थियो।
Like
अनि चार्ल्स ओलिभेरा टाइपको एउटा थियो त।
when I was watching that fight, I feel like उसले के भन्छ मिराबवाला भाइब दिइरहेको थियो उसले चाहिँ।
अँ, राम्रो थियो।
अनि हाम्रो अरू त्यही नै छ, अरू त के छ अब नेपालमा, अरू के छ अब नेपालमा त जेन्जी वार अर्को त, तर जेन्जी
त्योभन्दा सुरुमा लिजेन्ड हो कि समथिङ प्याराडाइमवाला ब्रोले जित्यो नि त।
लिजेन्ड त्यसले पनि राम जित्यो होइन, खतरा भिक्ट्री चाहिँ थियो त्यो त
उसले चाहिँ कस्तो कोचले उताबाट भनिरहेछ, ऊ फेरि उता कोचलाई हेर्दै सुनिरहेको, सुन्ने यता गर्ने होइन कि उता हेरेर सुन्ने अनि बल्ल गर्ने।
है। त्यो सिरिजमा होइन राम्रो जित्यो त, टाउको पनि फुटाल्यो होइन,
लिजेन्ड त राम्रो थियो फाइट उसको। टाउको फुटा, उसले त जेन्जी वारमा पनि टाउको फुटालेछ नि त।
जेन्जी वारमै फुटालेको त्यो टाउको। त्यही त मैले देखेर हो र, मैले देख्न त देखेको थिएँ, ब्यान्डेज त लगाएको थियो त्यो नेपाल हामी नेपालको टी सर्ट लगाएर होइन, म त त्यही पहिलाको फुटाले होला भने फेरि फुटालेको रहेछ
पछिबाट के फेरि फेरि यहाँ काटेर त्यो हामी नेपालमा आइरहेको थियो क्या। अँ अँ अँ, फेरि फुटालेको। ए, त्यो
मान्छे। अब नेपालमा त अरू के एमएमए भन्दा नि अहिले त जेन्जी वार चाहिँ चलिरहेको छ, बिगर then MMA.
जेन्जी वार बिगर then MMA. Sudan Gurung fight, Sudan Gurung र
तर त्यो जेन्जी उसमा अलिक बेसी नै भइसक्यो अहिले त। त्यो के के आएन हौ, यो पनि लिडर भन्छ त्यो पनि लिडर भन्छ, घरि त्यो के अरे हाम्रो मदन भण्डारी टु आयो रे होइन, अर्को चाहिँ ढुङ्गाना समथिङ ढुङ्गाना आयो रे, अर्को सुदन गुरुङ भयो, एउटा हस्पिटलवाला छ होइन।
अँ, सुदन गुरुङ उसको मिडिया ट्रेन्ड नभए जस्तो छ, कहिले कराइदिन्छ एकैछिनमा मिलिदिन्छ।
अहिले अलि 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 अनि त्यो भन्दा नि लाइक अब नेक्स्ट इलेक्सनमा चाहिँ what we have to do was होइन, कस्तो हुन्छ भनेपछि चाहिँ कोही अब राम्रो बोल्छ लाइक कस्तो भन्छ भनेपछि लाइक राम्रो स्पिच दिन्छ होइन, त्यसको मतलब चाहिँ he won't be a good leader के।
अँ,
अब त्यो चाहिँ छुट्याउन सक्नु पऱ्यो।
अँ,
अब मिडियाको अगाडि आएर राम्रो बोल्छ, अब त्यसको मतलब कि त्यो खतरा लिडर चाहिँ हुन सक्दैन।
अँ,
इफ अब राम्रो बोल्दैमा you will be a good leader भन्ने भने त अफकोर्स ऋषि धमला लगाएर प्रधानमन्त्री बनाइदिए भइहाल्यो नि होइन।
अँ, अँ। अब यङ पोलिटिसियन धेरै आउँछ, त्यही त धेरै आउँछ, त्यसलाई चाहिँ अब छान्न पर्यो।
यङ एनर्जी मात्र पनि भनेर पनि भएन कि यङ पनि प्योर एनर्जी हुन पऱ्यो क्या।
यङ, अब यङहरू चाहिँ धेरै आउँछ।
यङमा पनि प्योर एनर्जी। अब चाहिँ अर्को हाम्रो एउटा छ हौ त्यो म्यारिएना गाई हो त्यो त, के हो त्यसको नाम, डक्टर निकोलस।
ए निकोलस,
ए त्यो त
त्यो त बालेन शाह र उसलाई अहिले के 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 भनिरहेको होला होइन।
तिनीहरू बालेन शाह भर्सेस निकोलसको त अब एमएमए गराउनु पर्ला जस्तो छ तिनीहरूको त।
फाइट हो नि। उसले त ट्रास निकोलस त त्यो भयो भने त निकोलसले होइन बालेन ट्रास टक हान्नु, ट्रास टक होइन, बालेन फेरि भयो भयो साइड लाग साइड।
अर्को आज त उसलाई पनि दिएको थियो, बाबुराम भट्टराईलाई पनि के के दिइरहेको थियो त्यसले त निकोलसले त।
बाबुराम भट्टराईले फेरि तपाईँ के अरे ज्योतिष जस्तो मान्छेहरू देखिँदो रहेछ, यसो अलिक कम गर्नु कम गर्ने टाइपको भनिरहेको थियो।
तर अबको इलेक्सन चाहिँ मङ्सिरमा होइन, माघमा, सरी माघमा होइन, माघमा इलेक्सन।
उम्,
अब घोटाला पनि हेभी हुन्छ, झगडासगडा पनि यो इलेक्सनमा हेभी हुन्छ।
अँ, यो उसमा धेरै।
अनि अर्को कुरा भनेको चाहिँ यो इलेक्सनमा अब my prediction was अब कस्तो हुन्छ भनेपछि अलि धेरै नै स्वतन्त्र भनेर उठ्ने होइन, अलि डामाडोल गर्ने पनि हुनसक्छ।
उम्, अँ,
सो बी अवेर विथ अब त्यो अलि त्यो सेटहरू, सेट पिपुलसँग होइन, धेरै राम्रो बोल्छ, तपाईँलाई नमस्ते गर्छ, आएर मिठो बोल्छ भन्दैमा he can be a good leader होइन, त्यो चाहिँ अब छुट्याउन सक्नु पऱ्यो।
अँ, उम्, उम्।
त्यही हो।
त्यही जेनजीमा पोलिटिसियन छिरे जस्तै हो।
जेनजीमा पोलिटिसियन त छिरिसक्यो, जेनजीमा पोलिटिसियन त अब ऊ पनि आएर जेनजी भन्छ, ऊ पनि आएर जेनजी भन्छ, भाषण दिन्छ।
त्यही त छिरे जस्तै अब धेरै आउँदैछ।
अब राम्रो बोल्यो भने नेपालीलाई फेरि जित्न एकदम सजिलो, राम्रो बोल्दै त भयो। विदेशको
नेपालीलाई जित्न यस्तो सजिलो रहेछ भन्ने कहाँबाट थाहा पायो? शेरबहादुर देउवालाई बचायो नि त। नाइ भने नेपाल शेरबहादुर देउवाले त्यति गरे थाहा, सबले एक भेटायो भने त सबले मार्ने भनेर बसेर, तर त्यहाँ सबको मन कोमल हो, कसैले केही गर्नै सकेन। एक दुई सर्ट त हान्यो होला नि त।
ठिक छ। नेपालीलाई चाहिँ एउटा अलि मिठो, अलि के भन्छ, अलि ओइली टक गऱ्यो भने चाहिँ नेपालीको मन जित्यो खायो त्यसले। त्यही भएर चाहिँ अब बी अवेर अब कमिङ इलेक्सनमा चाहिँ होइन। अब हाम्रोबाट चाहिँ मैले त्यही भन्न चाहन्छु सबैलाई। त्यो that's it, that's what I wanna say.
अरू त नाइ त्यो बोतलहरू चोर्ने हो त्यो चाहिँ
कहाँ बत्तलहरू चोर्ने त कहाँ जेनजी हो त तिनीहरू त।
जे भयो नि जेनजी एक दुईवटा त होला नि त। त्यो जोसै जोसमा हो क्या,
तिनीहरू त जोसै जोसमा पनि हो।
यस्तो कसैलाई चोर्न जाम भन्ने थिएन, सबलाई भत्काउनै जाम, फुटालिदिँदै जाम भन्ने थियो। अब पाएको बेलामा एक दुईवटा लैदिउँ टाइपको।
त्यो तर अब खै अब कन्ट्रीमा यस्तो भएर पनि होला होइन, तर योपल्टिको दसैँ चाहिँ अलि अर्कै डिफ्रेन्ट हुन त अब घरमा टिका नभएर पनि हुनसक्छ, तर अलि होइन
अलि अर्कै त्यो भयो। यो पालि धेरैले टिका लाएन नि, अलि इन्फ्लुएन्सर टाइपले।
धेरैले टिका पनि लगाएन नि त।
इन्फ्लुएन्सरहरू मलाई त्यो जुन प्रोटेस्टमा जाँदा इन्फ्लुएन्सरहरू गयो नि,
त्यहाँ त कहाँ रियल इन्फ्लुएन्सर छुट्टै थियो अनि
इन्फ्लुएन्सरहरू गयो नि, कोही कोही चाहिँ बाध्यताले पनि गयो, किनकि म गएन भने मेरो फलोवर्स त 50,000 त घटिहाल्छ नि, कोही सबले मलाई कमेन्टमा किन गएनस् भन्छ, त्योभन्दा बरु एक जान्छु भिडियो गरिदिन्छु आइदिन्छु टाइपको।
फलोवर घट्छ भनेर होइन। अनि
ओसिन त्यो पनि थियो त, it's my so वाला।
त्यो पनि होइन, त्यो त अब है फोटो खिच्न जानेवाला।
त्यसको त पछिबाट मिम नि आएको थियो, के अरे फोटो खिच्न मेकअप गरेर जाने, ड्रेस कुन लगाऊँ भनेर जाने टाइपको भन्दै।
अनि अरू चाहिँ के छ? अरू चाहिँ
अब युएफसी इभेन्टहरू टन्नै आउँदैछ।
युएफसी त अर्को छ त। अनि हाम्रो Tsarukyan versus Dan Hooker,
Arman Tsarukyan versus Dan Hooker. मलाई युएफसीको बेस्ट फाइट कुन लाग्यो थाहा अहिलेसम्मको एज अ होल हेर्दा? Dan Hooker versus Dustin Poirier.
Dustin Poirier, ए त्यो त खतरा हो नि त।
ए त्यो fight
अनि Dan Hooker versus Dustin Poirier दुइटै स्ट्राइकिङ होइन।
दुइटै टाइम, त्यो फाइट कोरोनाको टाइममा थियो, साउन्ड नै प्याच पुच आइरहेछ।
मैले हेरेको थिएँ त्यो पनि।
ए त्यो त
अनि अर्को मलाई एउटा चाहिँ हाम्रो के भन्छ Justin Gaethje
Max
versus Tony Ferguson, त्यो पनि कोरोनाकै टाइममा थियो, नेस्टी फाइट भएको थियो त्यो टाइममा पनि।
ए त्यो नि
साउन्ड प्याच प्याच आउनेहरू
त्यो वाला साउन्डहरू युएफसीको होइन, त्यो जुन
त्यो लाइभ हेर्दा त आउँछ, लाइभको त्यो गेट्सको नजिक पऱ्यो भने मैले सुनेको थिएँ मजा आउँछ, त्यो बोन टु बोन कनेक्सन हुन्छ नि, राम्रो मजा आउँछ त्यो।
आउँछ त्यो ड्यान हुकर भर्सेस डस्टिन पोरियर अति खतरा फाइट थियो त्यो त,
ड्यान हुकरले त अनि बाहिर त्यो आफ्नो घर अगाडि पनि त फाइट गराउँदो रहेछ नि त।
गराउँदो रहेछ भन्नाले।
लोकल गाईहरूलाई जम्मा गरेर अनि $50,000 $10,000 प्राइज हुन्छ होइन, फ्याट गाई मोटो मोटो केटाहरू हुन्छ, अनि त्यहाँ विथआउट ग्लोभ्स।
ए जुन जुन त्यो युएसहरूमा हुन्छ नि त्यस्तो street fight, kind of street fight plus हल्का फुल्का एमएमए छिराइदिएको त्यो फाइटहरू दामी ब्रुटल खतरा इन्ट्रेस्टिङ हुन्छ नि होइन।
त्यो उसमा होइन, त्यो कुन प्लेटफर्म हो मैले पनि
त्यसको एउटा उसै छ कि यस्तै प्रमोसन जस्तै त छ कि एउटा त्यो खतरा हो नि होइन।
त्यो त प्रमोसनै हो त्यो त हो। त्यो त भने कि त्यो ड्यान हुकरले चाहिँ लाइक प्योर स्ट्रिट फाइट के, त्यहाँ वरिपरि केटाहरू हुन्छ सर्टलेस अनि विथआउट ग्लोभ्स they दनादन, को जो नकआउट भयो भयो, नो वेट क्याटेगोरी
होइन, फर्स्ट फर्स्टमा युएफसी नि त विथआउट एनी वेट क्याटेगोरी हुन्थ्यो, त्यो खतरा हो।
जस्तै हेर्छ। फर्स्टमा त
तर कस्तो गर्ने भन्दा ठ्याक्कै एउटा आउँछ च्यालेन्ज गर्छ पालै पालो, जसले जित्छ यति लग टाइपको कि आउँदै च्यालेन्ज हान्दै भिड्दै जाँदै कि
त्यो त कहाँ उस भयो, त्यो त रोड हाउस जस्तो भयो।
रोड हाउस जस्तो कि।
अन्त
दामी।
लफडा गर्ने दारू खायो जाने।
मेरो थटमा चाहिँ के थियो भन्दा इस्लामको जुन इलियासित भएन, त्यसपछि अर्मान सारुकेनले चाहिँ हल्का फुल्का ट्रोल गरिरहेको थियो इलियालाई। त्यसपछि चाहिँ हल्का अब मलाई इलियाको फाइट हुन्छ कि चाहिँ लाग्थ्यो, तर ड्यान हुकर आइदियो।
होइन, उसकोले चाहिँ के गरेछ भनेपछि चाहिँ त्यो डाना वाइटले अब यो कार्ड पनि खतरा नै छ है। अब यो जुन थ्री कुन रे यो 320 हरामी नै बिक्छ होइन।
320।
त्यसपछि ड्यान हुकर भर्सेस त्यो हाम्रो तारुची, त्यो पनि अब राम्रै छ है कार्ड।
सरी, त्यो पनि राम्रो छ।
त्यसमा अर्को छ नि मोहम्मद बेलाल मोहम्मद भर्सेस ग्यारी होइन, त्यो पनि राम्रो फाइट नै हो।
बेलाल मोहम्मद भर्सेस।
त्यसपछि चाहिँ एउटा फाइट चाहिँ मैले सेयर बनाउँछ लाइक हाम्रो इस्लाम भर्सेस इलिया, त्यो चाहिँ अलि अलि मोर ब्याङ्गरै बनाउन खोजेको जस्तो लाग्यो मलाई चाहिँ त्यो डाना वाइटले चाहिँ। त्यो फाइट त अफकोर्स हुन्छ नै होइन, तर अलिक मोर ब्याङ्गरै बनाउन खोजेको त्यसले चाहिँ।
त्यो चाहिँ What about त्यो जुन व्हाइट हाउसवाला
ए व्हाइट हाउस, अनि व्हाइट हाउसमा त कर्नर म्याग्रिगर अनि कुन जोसमा छ त, अनि कर्नर म्याग्रिगर भर्सेस माइकल च्यान्डलर, अनि माइकल च्यान्डलर
कर्नर त माइकल च्यान्डलर होला र?
स्योर माइकल च्यान्डलर चाहिँ खतरा फाइटर हो अनि तर वाट अब उसले चाहिँ आफ्नो उसमा के गर्यो भनेपछि चाहिँ when like त्यो हुन्छ नि फाइट चुज गर्ने पार्ट हुन्छ नि, त्यसमा चाहिँ उसले चाहिँ अलिक न्यास्टी न्यास्टी फाइटरहरू चुज गरेर होइन भने माइकल च्यान्डलर खतरा फाइटर है, तर चाहिँ उसले चाहिँ अलि के हाई हाई आफू स्टार्टिङ फेजमा हुँदा पनि उसले चाहिँ हाई हाई क्याटेगोरी हाई हाई लेभलको फाइटरहरू चाहिँ सिलेक्ट गरेको कि लड्न चाहिँ।
माइकल च्यान्डलरको ड्रिम
अनि पर्फर्मेन्स वाइज त फेरि बेस्ट दिन्छ नि त, विन अर लुज त्यो अब डाना वाइटलाई त विन अर लुज त खासै फरक पर्ने कुरै होइन नि त।
त्यो खासै
डाना वाइटले पर्फर्मेन्स हेर्ने यो कस्तो दिन्छ फाइट, त्यो कुरामा चाहिँ एउटा हाम्रो के भन्छ नेट डियाज होइन, डियाज बर्दो त अफकोर्स अब
नेट डियाज, जिएसपी।
जिएसपी त अलिक पुरानो भयो, जिएसपी अब त्यो क्याटेगोरी खासै परेन। बेस्ट फाइट दिने त नेट डियाज, म्याक्स होलवे होइन, अनि पछि माइकल च्यान्डलर पनि पऱ्यो होइन। त्यसपछि अर्को अहिले आएर त मिराब पनि पर्न थालेछ होइन।
मिराब नै पऱ्यो
त्यही त हो खासमा अहिले
होइन। विन एन्ड लस त्यो बिएमएफ टाइटल त्यसैको लागि त हो।
होइन त।
अहिले बिएमएफ होल्डर को छ? म्याक्स होलवे होइन?
बिएमएफ त इलिया टपोरी होइन त, लास्ट टाइम उसलाई म्याक्स होलवेलाई पी नकआउट गरेको थियो त्यसले।
ए इलियट बिएमएफ त
खास बिएमएफ चाहिँ नेट डियाजले बनाएको कि ब्याडेस्ट मदर फकर भनेर त्यो टाइटल हो नि।
नेट डियाजबाट आएको, तर निक डियाजबाट आएको होइन?
निक होइन, नेट डियाजबाट,
ए नेट डियाजबाट, तर नेट डियाजले चाहिँ जिते होइन होइन।
नेट डियाजले जितेन।
तर मेरो if I have to select from एउटा फाइटर, मेरो बेस्ट फाइटर नेट डियाजै लाग्छ। अब fighter wise everyone is best, everyone सब खतरा छ, तर एउटा हुन्छ नि अरा एउटा त्यो छ कि नेट डियाज।
मलाई चाहिँ चार्ल्स ओलिभेरा चाहिँ मनपर्छ एज अ फाइटर चाहिँ, हम्बल स्किल विलेज पनि खतरा छ।
चार्ल्स ओलिभेरा त सबको फेभरेट भइसक्यो होइन? एज अ एउटा हुन्छ नि अरा ब्याडेस्ट मदरफकर हुन्छ नि फाइटर भएपछि त्योवाला।
र पर्फर्मेन्स अब त्यो त
अब कर्नर त भइहाल्यो, कर्नर निक नेट डियाज। If हामीले हेऱ्यौँ भने कर्नरको ट्र्यास टक यो लेभलको हो नि त। जहिले नि कर्नरको फाइट भयो भने रमाइलो भनेको ट्र्यास टक।
अनि कर्नर्सको त कर्नरको फाइट होइन, यस्तो हो नि त, trash talk that's not enough के इन फाइट होइन। उसले पर्फर्मेन्स पनि त बेस्ट दिन्थ्यो नि त ट्र्यास टक सँगै, अनि छ त अरू पनि ट्र्यास टक गर्ने त अरू पनि छ।
इनफ त होइन, तर पनि if trash talk गऱ्यो मात्रै भने त मिम मटेरियल हो नि हो त्यो त, अफकोर्स त्यही चाहिँ हो।
ट्र्यास टक गरे अनुसार पर्फर्मेन्स पनि दियो कर्नरले, that's why he become corner के फेरि त्यो कर्नर होइन।
फेरि त्यो नेट डियाजमा फेरि त्यो अब भएन भनौँ कि net Diaz
net Diaz त ट्र्यास टक होइन, ऊ त पर्फर्मेन्सै ट्र्यास हुन्थ्यो उसको त, अनि नेस्टै पर्फर्मेन्स दिने,
as trash as a mean as a उस अलि जित्न छैन। ट्र्यास टक ट्र्यास भन्नाले अब नराम्रोमा नै कि खतरामा
उसले बेस्ट पर्फर्मेन्स के पर्फर्मेन्स चाहिँ बेस्ट दिने कि लाइक नेस्टी पर्फर्मेन्स दिने होइन।
उसको ट्र्यास टक नै फेरि उस्तै हुन्छ नि
ट्र्यास टक त ठग लाइफ भयो,
त्यो ट्र्यास टक गर्छु भनेर ट्र्यास टक छैन कि रियल लाइफमै त्यस्तै छ कि
रियलै रियल बिङ रियल भनेको त्यो नै ट्र्यास टक
उनीहरू युएसको ग्याङ्स्टर टाइपकै छ यो।
उसको छ त। तेरो भाइलाई तेरो दाइलाई ए तँलाई स्कुलमा बुल गर्थ्यो, no nobody bully me, why because my big big brother was there भन्दै नि त।
Because I have my big brother त्यो इन्टरभ्यू दामी छ नि त।
त्यही कुरा।
निक डियाज, नेट डियाज मेरो युएफसी चाहिँ खतरा। युएफसीमा डियाज ब्रदरले नि एक टाइम तिनीहरूको Anderson Silva.
Diaz brother Anderson Silva एन्डरसन सिल्भा भयो, जिएसपी भयो, नेट निक
जिएसपीको टाइममा तिनीहरू त निक डियाज भयो,
निक डियाज भयो, नेट डियाज भयो। तर धेरै रिटायर लिइसके। टोनी फर्ग्युसन भयो।
टोनी फर्ग्युसन बक्स
त्यसले त अनि अस्ति बक्सिङ नेस्टी जित्यो नि त त्यसले। त्यो अर्को अर्को के थियो क्या त्यो, त्यसको नाम?
खुसी लगाइदिएको नि त्यो। त्यो इन्फ्लुएन्सर हुन्छ नि त होइन।
त्यही बोथ हो, इन्फ्लुएन्सर पनि हो, बक्सिङ पनि त्यो राम्रो गर्थ्यो। त्यसलाई मैले पहिला हेरेको हो होइन। अलिक अलिक फ्याट फ्याट गाई थियो कि, अहिले त अलिक अलिक उस भएको रहेछ। अनि अर्को चाहिँ हाम्रो ज्याक पल भर्सेस अर्को के अरे त्यो
जेक पल भर्सेस के ट्याङ्क भन्ने होइन।
ट्याङ्क होइन, समथिङ ट्याङ्क, त्यसको पनि त अनि
त्यो त्यो त अति, म त अति डिसपोइन्टेड टाइपको, किनकि वेटै त्यत्रो डिफ्रेन्स छ, मिल्दै मिल्दैन कहाँबाट त्यत्रो 99 छ ऊको 50, 199, 155।
वेट कट हुन्न त्यसमा। अनि त अस्ति ट्र्यास टकमा त I pay all money by myself भनिदिइरहेको थियो त। अनि उसले जेक पलले I'm your daddy रे अझै।
के जेक पलले? जेक पल त उसको त्यो ट्र्यास टक मलाई मन खै किन त्यो मान्छे चाहिँ मन पर्दैन के हो, अलि पैसावाला ट्र्यास टक दिन्छ कि उसले।
अलिक पैसावाला ट्र्यास टक, मनी ट्र्यास टक हुन्छ त्यसको चाहिँ।
सेट ट्र्यास टक नि के ट्र्यास टक, आभा ट्र्यास टक हो। उनीहरू सब बिजनेसतिर वाला हो, उनीहरूलाई फाइटको मतलबै छैन त्यसलाई, सब बिजनेसवाला हो।
बिजनेस,
हुन त उनीहरूको त्यो दिमागै त्यो बिजनेस माइन्ड त ठिकै हो, तर उसलाई फाइट भन्दा नि उसले त्यो जुन माइक टाइसनको बेलामा उसले दुई तिनवटा ब्रान्ड लन्च गरेको थियो त्यो टाइम ग्यापमा, उसको दिमागै त्यही छ नि त
त्यो बिजनेस फाइट, मोर फाइट भन्दा पनि लाइक मोर बिजनेस चाहिँ
बिजनेस। त्यो त राम्रो पार्ट हो, तर पनि अब फाइटर त फाइटर हो नि त, हामीलाई त फाइट हेर्न नि बिजनेस भन्दा नि त्यो वाला चाहिँ छैन।
ठिक छ, ठिक छ। त्यो अब त्यो नेक्स्ट डिफ्रेन्ट पार्ट हो त्यो चाहिँ अब।
उनीहरूको ट्र्यास टक नि अर्को हुन्छ फेरि सोसल मिडियामै हुन्छ, निरज गोयतवाला नि त के थियो अरे निरज, त्यो इन्डियन फाइटर उसँग गएरै के अरे भन्दै थियो, हिन्दीमा गाली दिन्छ उसले, अनि उसले बुझ्दैन, अनि भाइ चोत भाइ चोत हो कि यस्तो के भन्छ कि हिँड्ने जेक पलले।
निरज गोयतले, ए जेक, ए निरज गोयत भर्सेस हाम्रो बक्सर भर्सेस।
एक टाइममा त त्यो हुने भनेको नि त।
Nice nice nice.
त्यो निरज गोयत भन्ने
माइक टाइसनको फाइट कार्डमा होइन,
फाइट कार्डमा ऊ फाइट
सरी,
के अरे बेट गरेर 1 मिलियन वाला।
बेट ल्यान्डवाला थियो त। अनि
निरज गोयत फेरि अति त्यो इन्डियन जाट्टा त्यही
हरियाणा भाइको हो नि त त्यसको त। अनि
बोली नि के टाइपको,
रमाइलो छ मान्छे त्यो पनि।
तर उसले चाहिँ त्यो बिग बसहरूमा गएर आफ्नै इमेज डाउन गरे जस्तो, किनकि अब बिग बसमा गएर नयाँ अडियन्स त पायो होला, जुन कोर अडियन्स थियो त्यो चाहिँ बिगाऱ्यो। त्यो त मैले चाहिँ हेर्दिनँ उसलाई।
ठिक छ।
अरू त नै नेपालको जुन फाइट सिनलाई, जुन नेपालको फाइट सिनलाई बढाउन छ भने यो ऱ्यापरहरू आउनुपर्छ। म्या ऱ्यापरको बिफहरू सब यता ल्याइदिने,
ऱ्यापरहरू होइन, नाइस हो। ऱ्यापरलाई चाहिँ फाइटमा कन्भर्ट गर्ने, तिनीहरूको उसलाई के भन्छ, बिफलाई चाहिँ कन्भर्ट इन्टु एमएमए हो।
को को चाहिँ लड्न सक्दो रहेछ।
नाइस।
सब गोटी चाम्नेहरू यता आयो भने त म्या एक राउन्डमा ढल्छ तिनीहरू त।
होइन, ऱ्यापर भर्सेस गोटी च्याप्ने भर्सेस गोटी च्याप्ने भएको त के भयो त अनि?
गोटी चाम्ने वर्सेस गोटी चाम्ने, फाइटमा नि गोटी चापेरै आइदिए।
अनि त्यो त कहाँ पाउँछ त अनि, क्लिन टेस्ट हुन्छ नि त्यहाँ त।
जुन हाम्रो लास्ट टाइम कसको बिफ भयो, जेम्सी भन्ने अनि चाहिँ नवाज अन्सारी, त्यो त प्योर नवाजलाई हान्छ, किनकि is Nawaz Ansari.
जेम्सी versus Nawaz, अरू के नवाज, जेम्सी भनेको हो फेरि?
जेम्सी भन्ने पोखराको एउटा छ सम सर्ट अफ ग्याङ्स होइन होइन, त्यो त लिज होला त्यो चारटा, त्यसलाई त त्यो त जेम्सी भन्ने हो।
त्यो कालो भन्नेवाला। ए अर्को चाहिँ के अरे, जेम के अरे त्यसको नाम?
त्यो चाहिँ पहिला पोर्चुगल हुँदै भाँडा दस्दो रहेछ होइन, अनि जुन नवाजसितको बिफ पछि चाहिँ ऊ अलि चलेछ, अनि चाहिँ अहिले नेपालमा आएर concert, back to back concert.
जेम्सी। अब तिन दुइटालाई कल आउट हान्नु पऱ्यो हाम्रोबाट। जेम्सी भर्सेस नवाज अन्सारी, कुन कुन वेट क्याटेगोरीमा?
सक्दैन। को हो तिनीहरू त के होला, फ्लाई वेट होला नि।
फेदर वेट, लाइट वेट होला।
फ्लाई नवाज त होइन, नवाज त मिलिट ऊ त फेरि उसको ज्यान त छुट्टै छ।
त्यो नवाज त नि हेब्बी सानो छ त नि। के मिलिट्री हो?
अनि युएसको उसले त हान्छ, उसको भर्सेस योद्धा भन्ने छ एउटा, युकेको उस भर्सेस युएसको आर्मी, म्या त्यो चाहिँ खतरा हुन्छ।
ओके, ल ठिक छ।
योद्धा भर्सेस नवाज अन्सारी, किन योद्धा चाहिँ युकेको आर्मी, उस चाहिँ युएसको army, UK versus US representing Nepal. तिनीहरूको वेट नि लगभग मिल्छ होला सायद।
त्यो भयो भने चाहिँ दामी हो, किनकि एउटा राम्रो ट्रिक्स चाहिँ दामी लड्थ्यो नि त प्रोफेसर ट्रिक्स।
ठिक छ। अर्को कुरा प्रोफेसनल ट्रिक्स अनि नेस्टीले पनि उस गर्दो रहेछ, ट्रेन गरिरहेको छ नेस्टी भयो।
नेस्टी लड्दै ट्रेन गर्छ बट उसको फाइट हुन सक्छ।
अनि हाम्रो अर्को दाइ के छ, त्यो दाइको नाम बिर्सेँ, ट्रिक्स दाइ, प्रोफेसर ट्रिक्स
प्रोफेसर ट्रिक्स, प्रोफेसर ट्रिक्सको चाहिँ मलाई रेस्पेक्ट चाहिँ त्यहाँबाट बढेको, मा लड्न आइदियो नि त।
है।
ऊ ग्याङ्स्टर टाइप, ऊ चाहिँ
उसको त पहिल्यैबाट ग्याङ्स्टर भाइ पनि ग्याङ्स्टर हो नि त, ऱ्यापर
उसले चाहिँ लाइभमा आएर थर्काउने टाइपको नि गर्थ्यो कि बेला बेलामा, कहिले भिटेला कहिले कला।
पहिला। अनि उसको लाइफ उसको ऱ्यापर उसनै उसको के भन्छ
अँ ऊ चाहिँ प्योर हिपहपवाला हो कि, किनकि बिबोइङहरू गर्छ, बिट बक्स गर्छ, सब गर्छ।
प्योर हिपहप बिबोइङ गर्ने, उसको त्यो ऱ्यापर लाइफ नै पुरै ग्याङ्स्टर लाइफ, प्योर त्यो वेस्टर्न लाइफ टाइपको।
मलाई चाहिँ टाइपको अब हो कि होइन, अब रियल लाइफ त नहोला बट देखाउँदा त्यस्तो छ। तर huge respect for Professor Tricks, किनकि त्यहाँ आएर फाइट गर्नु that's not easy for
अनि अर्को हाम्रो त्यो के भन्छ त्यो Indian MMA के हो, हामीले जस्तो उस बनायो त्यस्तै त्यस्तै हुन्छ नि त्यसको, ख्याल गरेको छैन।
dude. Indian MMA, A
त्यो हामीले अस्ति के अरे हाम्रो युकी भर्सेस मन्दिप, बागी मन्दिपको उस बनाएको थियो, अनि त्यसले पनि त्यही कुरा चाहिँ इन्क्लुड गरेर बनाइरहेको थियो भिडियो त्यसले,
Indian MMA man, fuck you. त्यही कुरा चाहिँ छ। उसले अब
कि हामीलाई त फलो गरिराख्यो नि त्यसले लुकी लुकी।
त्यसले त के हो मा, आफ्नै फाइट कार्ड खोल्छ तेरो के अरे आफ्नो आफ्नो के अरे फाइटर्सहरू बनाइदिएको क्या, पेयर बनाइदियो, फाइट बनाइदियो क्या उसले आफ्नै लिग टाइपको।
ए लिग, आफ्नै लिग।
के अरे के भन्छ, युकी भर्सेस मन्दिप त बरु मन्दिपको राम्रो छैन, बरु युकीले साहिल राणालाई जित्यो भने चाहिँ बरु राम्रो हो, यो हो।
अनि अहिले उ छ नि त मेट्रिक्स फाइट नाइट अहिले क्लोज छ नि त।
मेट्रिक्स फाइटमा त्यही त आइसा श्रफले रिपोस्ट हान्दैछ त खुसी त। तर राम्रो बनाएको थियो है एक दुईवटा फाइटर चाहिँ उसले हल्का फुल्का। उसको फुल टाइमै अहिले एमएमए दोस्त चाहिँ अलि भ्युजको लागि गर्छ जस्तो लाग्छ अलि अहिले चाहिँ।
एमएमए दोस्त चाहिँ राम्रो छ है एमएमए। त्यो त अलि नमस्ते दोस्त वाला,
एमएमए दोस्त चाहिँ अहिले चाहिँ भ्युजकै लागि गर्छ उसले, युएफसी मात्रै गर्छ।
उसले त युएफसी मात्र गर्छ नि त फेरि,
यता इन्डियन एमएमए चाहिँ इन्डियन मात्रै गर्छ।
युएफसी। अनि ऊ त जाँदो रहेछ नि त, अनि उयो फाइट क्याम्पहरूमा पनि जाँदो रहेछ नि त युएफसी दोस्तवाला त।
को हो र?
अस्ति उहाँ अब काजाकिस्तान पनि गइरहेको थियो उसको एमएमए, उसको मैले एउटा भ्लग चाहिँ हेरेको थिएँ उसको।
ए भ्लग बनाएको थियो होइन। युएफसी दोस्त नि एक त्यो त पहिला त त्यही मात्रै थियो नि त, त्यसको अति फलो गरिन्थ्यो। तर उसले चाहिँ भ्युजको लागि मात्रै गर्छ। उसले एउटा के अरे बाहिर बाहिरको लेयर मात्रै बनाउँछ, तर इन्डियन एमएमए होइन।
होइन, उसको युट्युबमा छ, उसमा यो इन्स्टामा चाहिँ एउटा बाहिर बाहिरको लेयर लाइक एउटा टपिक मात्र टच गर्छ, detail video it's back in YouTube भन्छ कि उसले चाहिँ इन्डमा चाहिँ।
युट्युबमा। तर इन्डियन एमएमएमा त्यसले फाइटहरू त बनाइदिएर बस्तिर उसले अहिले फुल टाइम दिइरहेको रहेछ क्या, बेरोजगार भएर बढी फाइट बनाइदिने सब।
एमएमए जसले
एमएफएनले पे गरे जस्तो छ एमएमएले इन्डियालाई।
ए पे गर्नु पऱ्यो नि त, प्रमोसन नै त्यही त हो खासमा। अब मेन प्रमोसन त युट्युबबाटै त हुन्छ होला, युट्युब टिकटक एन्ड अल द्याटबाट त हुने हो नि त मेन प्रमोसन त।
टिकटक त बन्द हो इन्डियाको।
अनि इन्स्टा रेडिट।
उसलाई पे गरेर झट्ट तँ चाहिँ फाइट बनाइदिए, हामी चाहिँ छैन।
त्यही हाम्रो यो नेपाल ट्रान्सपोर्टेसनको बारेमा के के भयो भनेपछि चाहिँ मेन भनेको अब गाडीको क्यापेसिटी कति हुन्छ एउटा, म इभी भ्यानमा आएको थिएँ अस्ति होइन, त्यसमा चाहिँ कतिवटा 11जना अट्छ है,
ए अहिले अँ,
बसेपछि कति चार्ज 500 पर पर्सन, अनि जहाँ झर 500, अनि पछि चाहिँ अब 11जना अट्छ विथआउट ड्राइभर होइन।
अँ, अँ, अँ,
अनि त्यहाँ चढाइ कति थाहा छ?
कति
20जना,
11जना 20जना।
चढ्नेमा 20जना चढ्यो त्यहाँ। अब गेस गर, अब जहाँ झरे पनि 500 अरे होइन। अनि लाइक त्यो फ्रन्ट सिट हुन्छ नि, त्यो ड्राइभरको अगाडिको सिट के भन्छ त्यसलाई, फ्रन्ट सिट होइन।
अँ, अँ, फ्रेन्डसिप।
अनि त्यसमा चाहिँ एउटा सिट छ कि, एउटा सिटमा कहाँ कतिजना, 4जना थियो अरे।
अँ।
ड्राइभर त छैन, ड्राइभर त यता साइडमा।
त्यसै एक्सिडेन्ट त हुँदैन नि त म
अनि त्यसपछि अनि ट्राफिक, अनि त्यहाँ ट्राफिकले पनि चेक गरेँ कि, अनि ट्राफिक पनि सटक सुटक त्यहाँ मिलायो। त्यहीँ त्यो हाम्रो ठ्याक्कै त्यो के भन्छ त्यो डोटेबाट माथि लागेपछि त्यहाँबाट ठ्याक्कै माथि आउँदा बित्तिकै ट्राफिकले पनि यसो खै चटचट मिलायो, डन।
त्यही तल। ट्राफिक फक्करहरू तिनीहरूलाई त ट्राफिक एक खेप चाहिँ यो सरकारी कर्मचारीहरूलाई हान्न पर्छ मा।
अनि ट्राफिक पनि कर्मचारीलाई पनि हिर्काउन पर्छ त्यो उसलाई भन्दा पनि हो।
सरकार माथिबाट भन्दा नि यिनीहरूले बिगार्ने 500।
हो।
अब अर्को भनेको चाहिँ अब नेक्स्ट पोलिटिक्समा चाहिँ अब यिनी what ever यी नेता उठे, यो मेयर उपमेयर, अब यिनीहरूलाई चाहिँ पुज्ने बानी चाहिँ अलिक छोड्न पर्छ। तिनीहरूको जब हो, अनि हामी जाँदा तिनीहरूले काम गरिदिने, that's their जब होइन।
त्यही त के अब यहाँ यो कुरा गर्ने भने यहाँ कमेन्ट आउँछ होला, बालेन शाहको गर्ने काम त्यही चाहिँ हो त, अनि किन हामीले बालेन शाह भनेर यहाँ राख्ने त?
अनि त अनि एक्ज्याक्टली यो चाहिँ अब अर्को भनेको अब बुढाबुढी whatever होइन, त्यो उपमेयर मेयरले गर्ने कामै त्यही हो। हामी जाँदा तिनीहरूले काम भनेको डकुमेन्ट बनाइदिने हो होइन, हेल्प गर्ने हो।
त्यो छिटो गरिदियो भने त खुसी मान्छे त।
त्यो खुसी हामी त त्यो टाइममा गरिदियो भने त खुसी हुन पर्ने, ल फल्लाले गरिदियो मलाई चिनेर गरिदियो। अब त्यो चाहिँ हटाउनु पऱ्यो मेन कुरा। अब त्यही त हो। अब त्यो भयो भने त अफकोर्स देश बनिहाल्यो नि। That's it for today.
That's it.
Wrap up हानिदिउँ अब।
Episode 3.
Episode 3 done.